नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल क्रोएसिया अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईले आज थम्बनेल हेरेर नै थाहा पाइहाल्नु भएको होला आजको विषयवस्तु के छ भनेर। आज एउटा नयाँ विषय अथवा सबैले जान्नै पर्ने कुरा म केही भन्न गइरहेको छु। हामी जब भिसा एप्लाई गर्छौँ केही न केही कुराहरूमा चुकेका हुन्छौँ, कहिले पनि केही न केही चुकेका हुन्छौँ, कुनै न कुनै डकुमेन्टहरू छुटाएका हुन्छौँ। त्यो डरले एक खालको हामीमा यति आक्रान्त बनाउँछ कि त्यो डरले हामीलाई एकदमै पिरोलिरहेको हुन्छ। त्यसको भुक्तभोगी म पनि हो। मैले सुरुवातमा पोल्यान्डमा एप्लाई गरेको, पोल्यान्ड एप्लाई गरेँ। पोल्यान्ड एप्लाई गरेपछि मेरो रिजेक्सन आयो। रिजेक्सन आएर म साह्रै तनावमा थिएँ। कसरी पनि विदेश जानुपर्ने भन्ने आफूमा एउटा ऊ भएको भयो, जसरी पनि विदेश जानुपर्छ। अब खासै नेपालमा अब त्यही त हो, त्यति राम्रो कमाइ हुँदैन, थोरथोरै कमाइले पुग्दैन। अब विदेश जानुपर्छ भनेर पोल्यान्डको लागि ट्राई गरेँ। पोल्यान्ड ट्राई गर्दाखेरि मैले धेरै पैसा गुमाएँ, त्यहाँ पनि सक्सेस भइएन। रिजेक्सन धेरै, त्यति बेला रिजेक्सन रेट एकदम हाई थियो। पोल्यान्डको भिजा कसैको पनि लागेको थिएन, मेरो पनि लागेन। मेरो अब भिजा लागेन, रिएप्लाई गरेँ लागेन, भिजा लाग्दै लागेन, तनावमा थिएँ। त्यसपछि फेरि एकजनाको सहयोगमा मैले क्रोएसिया एप्लाई गरेँ। क्रोएसिया एप्लाई गर्दाखेरि अब त्यसपछि अर्को तनाव सुरु भयो। त्यहाँ के भयो भने अब एप्लाई गरेर आइसकेँ, जे जे डकुमेन्ट मलाई भनेको थियो त्यो त्यो डकुमेन्टहरू एप्लाई त गरेँ मैले। अब ठिक छ, एप्लाई गरेँ। अब अर्को तनाव के भयो कि अब बिचको जो ड्युरेसन हुन्छ नि त भिजा एप्लाई गरेको, सबैजनाले त्यो एक खालको तनाव हुन्छ, सबैलाई हुन्छ। तपाईँहरूलाई पनि तनाव भइराखेको होला। भिजा एप्लाई कतिजनाले गरेर बस्नु भएको छ, कतिजनाको भिजा आइसक्यो होला होइन। जो एप्लाई गरेर बस्नुहुन्छ उहाँहरूलाई मेन कुरा बिचको त्यो ड्युरेसन हुन्छ, जो 2-3 महिनाको एप्लाई गरेपछि के हुने हो, भिजा लाग्ने हो कि नै, मनमा एकदमै खुल्दुली भइरहेको छ। त्यसैमा मैले एउटा डकुमेन्ट छुटाएँ जस्तो लाग्यो। कस्तो भयो भने त्यो डकुमेन्ट छुटाएको त रहेनछु, त्यो नहाले पनि हुने रहेछ। तर मैले यसो युट्युबहरू हेर्दै गर्दाखेरि धेरै युट्युब च्यानलहरूमा के देखियो भने यदि तपाईँ कुनै युरोपियन कन्ट्री योभन्दा अगाडि रिजेक्टेड हुनुहुन्छ भनेपछि तपाईँको भिजा लाग्ने चान्स चाहिँ धेरै कम हुन्छ है भन्ने कुरा देखियो। अब त्यसले साह्रै पिरोल्यो मलाई। कता कता सर्च गर्छु, के गर्छु, अनि यो चेकलिस्टहरू हेर्छु, कुनै चेकलिस्टमा फेरि त्यो देखिन्छ पनि, कुनैमा देखिँदैन। तर पनि मनमा एकदमै तनाव, पीडा धेरै, के गरौँ कसो गरौँ। अब यसपालि यो क्रोएसिया पनि हुँदैन होला, किनकि पहिले रिजेक्टेड छ। त्यसमा के त्यो युट्युब च्यानलमा के भनेको थियो भने तपाईँको यदि रिजेक्टेड छ भने चाहिँ त्यो के कारणले रिजेक्टेड भएको त्यो रिजन पेपर चाहिँ त्यसमा लगाउनु होला है दोस्रो कन्ट्री एप्लाई गर्दाखेरि। यदि त्यो एप्लाई गर्दाखेरि तपाईँले लगाउनु भएन भने तपाईँको क्रोएसिया अथवा कुनै कन्ट्री पनि भनौँ न, कुनै युरोपियन सेन्जन कन्ट्रीमा हामीले भिजा लगाउँदा रिजेक्सन आयो भने त्यसपछि अर्को कन्ट्रीमा एप्लाई गर्दाखेरि फेरि पनि रिजेक्टेड आउने सम्भावना हुन्छ भन्ने मैले युट्युब च्यानलमा देखेँ। त्यो युट्युब च्यानलमा त्यस्तो देखेपछि साह्रै तनावमा थिएँ। अब भिजा लाग्दैन होला भन्ने मनमा त्यस्तो ढुकढुक भएको थियो एकदमै। त्यस्तो भएपछि मैले विभिन्न सर्चहरू गर्दा पनि त्यो एकदम एक्ज्याक्ट के कुरा पनि भेट्टाएन कि। तर फाइनली भिजा चाहिँ मेरो लाग्यो। त्यो रिजन पेपर चाहिँ मैले लगाएको थिएन, तर भिजा लाग्यो। त्यही भएर म के भन्न चाहन्छु भने त्यो रिजन पेपर त्यति नेसेसरी रहेनछ कि। तपाईँहरूको यदि क्रोएसियन जहाँ एप्लाई गर्नुभएको छ, क्रोएसियन कम्पनी एकदम राम्रो छ, एकदम लिगल्ली हिसाबले दर्ता भएको छ, करहरू ट्याक्सहरू तिरेको छ, त्यो छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको भिजा 100% लाग्छ। त्यो कुरामा चाहिँ नडराउनु होला। म पनि साह्रै डराएको थिएँ, त्यो कुरामा नडराए हुन्छ, तपाईँको भिजा लाग्छ। यदि रिजन पेपर लगाए पनि ठिकै होला जस्तो लाग्छ मलाई, छ भनेपछि। तर मैले लगाएको थिएन, मेरो भिजा चाहिँ लागेको थियो है। यो कुरा तपाईँलाई यसो जो बिचको पिरियड हुन्छ त्यो एउटा तनावग्रस्त पिरियड, त्यो एउटा सेयर गरेको हो मैले तपाईँहरूलाई।
धेरै नआत्तिनु होला, तनाव नलिनु होला। भिजा तपाईँको यदि राम्रो कम्पनी छ, डकुमेन्टहरू प्रोपर तयार गर्नुभएको छ भने चाहिँ त्यसमा ढुक्क हुनुहोस्, भिजा 100% लाग्छ। क्रोएसियाको अरूको तुलनामा क्रोएसियाको भिजा रेट चाहिँ अहिले राम्रो छ है 2025 सालमा। अब डकुमेन्टहरू चाहिँ अब नयाँ एप्लाई गर्दै हुनुहुन्छ भने पनि डकुमेन्टहरू एकदमै ख्याल गर्नुहोला, आफ्नो मजाले हेर्नुहोला। डकुमेन्ट चाहिँ एकदम चेक गरेरै मजाले चेकलिस्ट हुन्छ अब क्रोएसियाको, तपाईँ चेकलिस्ट पनि म अर्को भिडियोमा हालिदिउँला, अर्को भिडियोमा हामीलाई चाहिने डकुमेन्टको चेकलिस्टै बनाएर हालिदिउँला। आजलाई भिडियो यति नै। मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। यस्तै जानकारीहरू फेरि फेरि दिनेछु। हस् त, नमस्ते।